अब मेरो सेयरमा देख्नुभएको स्वस्तिक लघुवित्त आइपिओको बारेमा कुरा गर्नुपर्दा कम्पनीको नाम भनेको स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ, जुन भनेको
माइक्रो फाइनेन्स सेक्टरको कम्पनी हो।
अब यसले हामी जेनरल पब्लिकको लागि सर्वसाधारणको लागि कति खुलाएको छ त भन्दाखेरि टोटल भनेको चाहिँ 2,31,000 किता मध्ये चाहिँ वैदेशिक रोजगारीको लागि, म्युचुअल फन्डको लागि र कर्मचारीको लागि छुट्याएर बाँकी रहेको 1,95,195 किता चाहिँ हामी सर्वसाधारण अर्थात् जेनरल पब्लिकको लागि खुलाएको छ। अब यसको फेस भ्यालु हेर्नुहुन्छ भने 100 रुपियाँ प्रति किता रहेको छ। यसमा हामीले कति एप्लाई गर्न सक्छौँ त भन्दा कम्तीमा भनेको 10 कितादेखि लिएर बढीमा 5000 कितासम्म एप्लाई गर्न सक्छौँ। यदि तपाईँले 10 किता एप्लाई गर्नुहुन्छ भने 10 किता प्रति किता भनेको 100, त्यसपछि 5 रुपियाँ भनेको तपाईँको आसपास चार्ज लाग्ने भयो भन्दाखेरि टोटलमा चाहिँ तपाईँको बैंक एकाउन्टमा यसमा एप्लाई गर्नको लागि मिनिमम पनि 1005 रुपियाँ चाहिँ हुनु पर्यो। यसमा तपाईँले कहिलेदेखि कहिलेसम्म भर्न पाउने त भन्दा साउनको 4 गतेदेखि लिएर भदौको 3 गतेसम्म भर्न सक्नुहुन्छ। यतिसम्म पनि पूर्ण रूपमा सब्सक्राइब नभएमा भदौको 13 गतेसम्म लम्बिनेछ। तर अहिले आइपिओको क्रेज हेर्दा पहिलो दिन नै ओभर सब्सक्राइब हुनसक्छ, त्यस कारणले गर्दा तपाईँले भदौको 3 गतेभित्र नै भरिसक्नुहोला। यसको इस्यु म्यानेजर हेर्नुहुन्छ भने नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। त्यसै गरी क्रेडिट रेटिङ हेर्नुहुन्छ भने इक्रा एनपी इस्यु रेटिङ बी पाएको छ, जसको मतलब समयमै वित्तीय दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको छ भन्ने हो। फ्युचरमा यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब त अघि भर्खरै गरिसक्नुभयो होला होइन, नगरेको भए पनि भर्खरै गरिहाल्नुहोस्। अब तपाईँले कतिजनाले पाउने त, कसरी भर्ने त भनेर जान्नु पूर्व सर्ट टर्ममा कति प्रफिट हुनसक्छ त यो आइपिओबाट भनेर जानौँ है त। अब यसको सर्ट टर्म प्रफिटको कुरा गर्नुपर्दा आर्थिक वर्ष 2080-81 को नेटवर्थ भनेको चाहिँ 171 रुपियाँ 78 पैसा रहेको थियो। अब यसको ओपनिङ प्राइस भनेको नेटवर्थ र नेटवर्थको 3 गुणासम्म हुन्छ होइन। यसको 3 गुणा भनेको कति हुन्छ त 515 रुपियाँदेखि लिएर 515 रुपियाँ 34 पैसा हुन्छ। भन्नुको मतलब यसको ओपनिङ प्राइस चाहिँ 171 रुपियाँ 78 पैसादेखि लिएर 515 रुपियाँ 34 पैसाको बिचमा चाहिँ हुने भयो होइन। मानव यो खुल्दाखेरि ल मानौ 350मा खुल्यो भने तपाईँले एक किता मात्र भर्ने होइन, 10 किता भर्ने भनिसकेपछि कति भयो त 3500 रुपियाँ भयो होइन। 3500 भयो, तपाईँको इन्भेस्टमेन्ट भनेको 1000 रुपियाँमा भर्नुभएको हो। अब तपाईँको 2500 त तपाईँको खुल्ने बित्तिकै नै प्रफिट भयो क्या होइन। यो माइक्रो फाइनेन्सको लगभग सुरुमा भनेको चाहिँ 500को आसपासमा, 500 प्लसको आसपासमा मैले गइरहेको देखेँ होइन। पास्ट ट्रेन्डहरू हेर्दाखेरि चाहिँ यसको चाहिँ एकदमै थोरै किता खुलाएको छ, जम्मा 1,95,195 किता मात्र खुलाएको छ होइन। तपाईँहरूमध्ये कतिले पाउनुहुन्छ अगाडि मैले भन्ने नै छु होइन। त्यस कारणले गर्दा एकदमै थोरै खुलाएको छ। मलाई चाहिँ के लाग्छ भने लगभग 500 भनेपछि यो चाहिँ 700 प्लस जान्छ जस्तो लाग्छ। प्रति किता भनेको 700 प्लस गयो भने तपाईँको अब 10 किता भनेको भरिदिनुहोस्, 10 किता हो तपाईँले भर्ने होइन। 7000 भनेपछि कति भयो, 7000 रुपियाँ भयो। त्यसपछि अब तपाईँको भनेको इन्भेस्टमेन्ट 1000 रुपियाँ हो भनिसकेपछि तपाईँको 6000 प्रफिट हुन सक्ने सम्भावना देखियो यसरी हेर्दाखेरि होइन। फ्युचरमा अब ठ्याक्कै के हुन्छ भन्ने कुरा त त्यति बेला नै थाहा हुन्छ, तर तपाईँलाई के लाग्छ त कमेन्ट गर्न नबिर्सिनु होला है। अब तपाईँहरूमध्ये कतिजनाले पाउने, तपाईँहरूमध्ये कतिजना चाहिँ लक्की सेयर होल्डर हुनुहुन्छ भन्दाखेरि टोटल खुलाएको भनेको चाहिँ 1,95,195 किता खुलाएको होइन। तपाईँहरूमध्ये यसमा चाहिँ भाग लाउँदाखेरि कति पर्छ त भन्दाखेरि 19,514 जनाले भनेको चाहिँ तपाईँहरूले 10 किताको दरले हात पार्नुहुन्छ। त्यसै गरी तपाईँहरूमध्ये 5जनाले भनेको चाहिँ 11 किताको दरले हात पार्नुहुन्छ। 11 किता एप्लाई गर्न पाइँदैन। 11 किता हात पार्नको लागि चाहिँ तपाईँले 20 किता एप्लाई गर्नुपर्ने हुन्छ। अब यो 11 कितामा तपाईँले लक टेस्ट गर्न चाहनुहुन्छ भने 20 किता एप्लाई गरेर पनि गर्न सक्नुभयो, होइन भने एकदमै सानो खुलाएको छ, अब 18-20 लाखले भर्छन् जम्मा। अब यो यतापट्टि 5 ल्याएर जोडिदिनुहोस्, कति भयो, यसको ठाउँमा अब 9 भयो। तपाईँहरूमध्ये हामी टोटलले पाउने भनेको चाहिँ 19,519 जनाले मात्र पाउने हो, भर्ने भनेको 18-20 लाखले भर्छन्। त्यस कारणले गर्दा 10 किताभन्दा बढी भर्नु चाहिँ नभरे नै हुन्छ होइन, भर्नु परेन, 10 किता मात्र भरे भयो। अब यसमा तपाईँले कसरी भर्ने त भन्दा जसरी तपाईँले मेरो सेयरबाट अन्य आइपिओहरू भर्नुहुन्छ, सिआरएन नम्बर, पिन नम्बर राखेर सोही तरिकाले नै भर्न सक्नुहुन्छ, होइन भने तपाईँ ब्याङ्कमा गएर फर्म भरेर पनि भर्न सक्नुभयो। अहिलेको लागि भने तपाईँले हजार हजार रुपियाँ इन्भेस्ट गर्दै गएर करोडौँ हुन सक्ने एसआइपीको बारेमा जान्नको लागि यो भिडियोमा क्लिक गरेर हेर्नुहोला।